म निश्चित रूपमै सधैँ कलाकारको मात्रै इन्टरभ्यू हुने गर्थ्यो विभिन्न च्यानलहरूमा, तर आज मलाई निकै खुसी लागेको छ। मैले आज चान्स पाएको छु, मैले पनि केही कुरा बोल्नको लागि इन्ट्रो नेपाल च्यानलले मलाई यो अवसर दिएको छ। एकदम राम्रो चान्स भएकाले म सम्पूर्ण इन्ट्रो नेपाल परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। बडे भाइ खाली पेट दिमाग की बत्ती नहीं चलती है, खुशबू कुछ तो सोचो। उडी पापा हमारे 20 साल के तजुर्बा में पहले भाई इन्ट्रो नेपाल जैसा च्यानल देखा हमारे। कविता के बच्चे कविता के छोड़ो। हेलो दाई भनेको थिएँ मैले चाहिँ, हजुर को बोल्नु भयो बाबु, कसलाई खोज्नु भएको? अनि भाइले चाहिँ मैले भुवन दाईलाई खोजेको भने, ए भुवन नाति भनेको त मेरो आफ्नै नाति हो बाबु। औ काठमाडौँको हावा लागेछ, तराईको हावा दिइरहेछु, अरे कुन टिभी हेरिरहेछ? अब हेर्ने भनेको इन्ट्रो नेपाल च्यानल हो रे। ए हो, हेर्ने नै पो हो, ठिकै छ, हेर्ने भए इन्ट्रो नेपालकै भिडियो हेर, अरू किन हेर्नु पर्यो, ठिकै छ। लखट्टमा आज यसो युएन पार्कतिर आएको, आज यति रमाइलो कि यस्तो हरियाली वातावरणमा नानीसँग कुरा गर्न पाइयो, खतरा। आज त बान्द्रा पनि आज गएको हेर्नुहोस् अब घरतिर। मेरी आमै नि खतम भो बलबाट भो होइन बिट्टी, ए के छ हल्ली चल्ली सन्चो हुनुहुन्छ होइन? अरे क्या है मोहब्बत, घन्टा है मोहब्बत, हलुवा सुरी जेरी पकौडा समोसा है मोहब्बत, लोग कहता है मोहब्बत, हमको पता है क्या, पता है क्या है मोहब्बत। एक मानेमा के छ के छ, दुई मानेमा दही छ, एक मानेमा के छ के छ, दुई मानेमा दही छ। अरू च्यानल भन्दा त इन्ट्रो च्यानल बहुत सही छ, हल्का रमाइलो।
नमस्ते सबैजनालाई इन्ट्रो नेपालमा स्वागत छ। म सेन्जल छु र आज मैले यस्तो ट्यालेन्टेड व्यक्ति लिएर आएको छु। उहाँ चाहिँ धेरै कुरा गर्नमा ट्यालेन्ट हुनुहुन्छ। के कुरामा गर्न ट्यालेन्ट हुनुहुन्छ भनेर भन्नुपर्दा चाहिँ उहाँले आफै भन्नुहुनेछ। अहिले म उहाँलाई स्वागत गरेपछि हजुर आज मसँग भुवन तामाङ हुनुहुन्छ। उहाँ चाहिँ कृतिपुरबाट हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ, सन्चै हुनुहुन्छ?
नमस्ते बहिनी, इन्ट्रो नेपाललाई पनि एकदम ठिक छ।
मैले भने नि अब मलाई त थाहा छ हजुर के कुरामा ट्यालेन्टेड हुनुहुन्छ होइन, तर अब मैले सिधै भनिनँ, भन्न चाहिनँ, मैले हजुरको मुखबाटै सुनाउन चाहेँ मेरो भ्युवर्सहरूलाई। हजुर भनिदिनुहोस् न।
हजुर अहिले मैले प्राय विभिन्न नेताहरूको कलाकारको क्यारिकेचर गर्छु।
हजुर
त्यसका साथमा अहिले चाहिँ मैले पछिल्लो समय एनिमलको भोइसहरू, त्यसपछि अनि मोटु–पत्लु, अनि नेपालकै इतिहासमा अहिले पहिलोपटक मैले डोरेमनको पनि अहिले त्यो आवाज निकाल्न सक्ने भएको छु।
भनेपछि डोरेमनको चाहिँ कसैले पनि निकालेको थिएन यहाँभन्दा अगाडि चाहिँ?
अहिले छैन, अहिलेसम्मको छैन, अहिलेसम्मको इतिहासमा डोरेमनले चाहिँ कसरी निकालेको मैले थाहा पाएको छैन।
हजुर हजुर त्यसो भयो होइन। हामी अब अरू त अब हामीले सुनि पनि राखेको छौँ होइन, अब नसुनेको भनौँ डोरेमनको अब फर्स्ट टाइम नै तपाईँले गरेको भन्ने हामीले तपाईँको मुखबाट सुनिसकेको छौँ होइन।
हजुर
त्यही सुरुमा त्यही गरौँ न त है।
हजुर हुन्छ। अब म यसमा धेरै क्यारेक्टरहरू छन्, यसमध्ये म केहीको मात्रै गर्छु आज है, एकदम मेन क्यारेक्टरहरूको।
हजुर हस् हजुर
डोरेमन। हेलो दोस्तों, मैं हूँ डोरेमन, नोबिता मेरे सबसे अच्छे दोस्त है। त्यसपछि सुनियो,
हजुर क्यामेरा हजुर
ये 5 वर्ष के बाद तुम सुपरस्टार बन जाओगी, तब तुम मिस वर्ल्ड कंट्रीज भी जीतोगी सिजुका।
हजुर
अब त्यसै गरी सिजुका।
हजुर
हेलो मेरे दोस्त नोबिता, तुम आज मेरे घर आना, आज मैं तुम्हारे लिए केक बना के रखूंगा।
हजुर
त्यसपछि सिजुकाको मम, बेटे नोबिता, बेटे सुजुका तो पियानो क्लास के लिए गया है, तुम रोक सकते हो, उसके कोठे में बैठ सकते हो। त्यसपछि पिकाचुको पनि थोरै साउन्ड यसमा, पिका पिका पिकाचु, यसै गरी।
हजुर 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 यो कतिको गाह्रो हुँदो रहेछ दाइ? एकदमै राम्रो गर्नुहुँदो रहेछ तपाईँले होइन। कतिको गाह्रो हुन्छ यो क्यारिकेचर गर्नको लागि चाहिँ?
हजुर गाह्रै हुन्छ, सहिलो भए त सबैले गर्थ्यो होला, अलिक प्र्याक्टिस गर्नुपर्छ, अलिकति गड गिफ्ट पनि चाहिन्छ, गर्न सकिन्छ।
हजुर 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 जस्तो मलाई चाहिँ के लाग्छ भने पर्सनली यो चाहिँ गड गिफ्टेड नै हो जस्तो लाग्छ होइन। कि हामीले जस्तै अब नर्मली कोहीलाई आउँदैन भने प्र्याक्टिस गरेर चाहिँ गर्न सकिन्छ कि सकिँदैन यो कुरा?
जस्तै मैले प्र्याक्टिस नगरेको चाहिँ एउटा छोटे भीमको थिएँ है, डोरेमनको, जस्तै छोटा भीमको।
हजुर
हेलो दोस्तों, मैं हूँ छोटा भीम, मैं ढोलकपुर से आपसे मिलने आया हूँ, आज मैं इंटो नेपाल के सबके मेंबर के लिए आज केक लेकर आया हूँ।
हजुर कतिको गाह्रो हुँदो रहेछ?
यसरी
कस्तो भन्नाले के हुन्छ त्यो गर्दाखेरि, कतिको घाँटीमा के असर हुन्छ?
घाँटीमा भन्दा नि अलिकति प्र्याक्टिस गर्दाखेरि अलिकति असर त हुन्छ, तर बिस्तारै प्र्याक्टिसलाई निरन्तरता दिने हो भने त्यो सकिन्छ।
हजुर यो बाहेक के गर्नुहुन्छ, केमा इन्भल्भ हुनुहुन्छ तपाईँ?
इन्भल्भ भन्दा नि मैले पहिला टिचिङ गर्थेँ, आजकल चाहिँ म अलिक फ्री नै छु।
हजुर फ्री हुनुहुन्छ। घर कहाँ हजुर? कृतिपुरै बर्दिया।
मेरो बर्दिया
हजुर के गर्नुहुन्छ फ्यामिलीमा, फ्यामिलीको के छ खबर?
फ्यामिली चाहिँ मेरो खेती किसान गर्नुहुन्छ, फार्मरै हुनुहुन्छ सबै।
हजुर हजुर अनि यहाँ पढाइ के गर्दै हुनुहुन्छ तपाईँ?
मेरो चाहिँ मास्टर सकियो, त्यसपछि मैले केही विद्यालयमा टिचिङ गर्थेँ, अहिले चाहिँ म फ्री छु।
हजुर हजुर। जस्तै अब यो डोरेमनको त हजुरले गरिसक्नु भएन, अरू पनि केही?
अब थोरै जोड्छु म मोटु पत्लु, किनभने आजकल बालबच्चाले एकदमै रुचाएको हो।
हजुर
अब मोटुको बडे भैया खाली पेट दिमाग की बत्ती नहीं चलती है, खुशबू कुछ तो सोचो। अब पत्लु आउँछ, आइडिया मोटु मोटु पसल में जाकर गरम गरम समोसा खा सकते हो, तब तुम इंटर नेपाल में जाकर इंटरव्यू दे सकते हो।
हजुर
घसीटामा आउँछ, उडी पापा हमारे 20 साल के तजुर्बा में पहले भाई इंट्रो नेपाल जैसा चैनल देखा, हमारे 20 साल के तजुर्बा में तो हमारा बहुत बेस्ट लगा।
हजुर
त्यसपछि डक्टर झड्का, अरे मेरे भाई, अरे मेरे भाई मोटू, अरे भाई चलो चलो यार आज इंट्रो नेपाल में चलो यार, आज बढ़िया प्रोग्राम आ रहा है, चलो यार चलो यार इंट्रो नेपाल की वीडियो सब्सक्राइब कर लो यार, शेयर कर लो यार, कमेंट कर लो यार। और जोन डनको टिम आउँछ, बस बस आज तो सब जो मोटु पतलू लोग ने इंट्रो नेपाल में जा रहा है।
हजुर
अरे कौन बनेगी डन, अब जोन बनेगी डन, अब जोन का रोकेगा कौन।
हजुर
बस बस क्या कविता बनाया हो, कविता के बच्चे कविता के छोड़ो, अब इंट्रो नेपाल में चढ़ो, मोटु पत्लु के जल्दी ढूंढो, मोटु पत्लु के जल्दी ढूंढो, अब इंट्रो नेपाल में चलो चलो।
हजुर। जस्तै अब चिङ्गमको चाहिँ गर्नुभयो।
यसरी चिङ्गमको जस्तै अब चिङ्गम चाहिँ चिङ्गमले प्रायः चाहिँ जोन डनलाई टार्गेटमा राखेको हुन्छ।
हजुर हजुर
ओइ जोन रुको रुको, you are on the arrest, you are wonderful, Bharat की कसम, हिन्दुस्तान की कसम, आज की इंट्रो नेपाल की कसम, तुमका पकड़ूंगा तुमका पकड़ूंगा या। यसरी
हजुर। जस्तो अब अहिले चाहिँ क्यारिकेचर कहिलेदेखि कहिले कति वर्ष भयो तपाईँले क्यारिकेचर गर्न थाल्नुभएको?
मेरो 4 वर्ष जति भयो।
हजुर, 4 वर्ष भयो। कहिले स्कुलहरूमा स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि यस्तो प्रोग्रामहरू गर्नुहुन्थ्यो क्यारिकेचर?
मैले स्कुलभन्दा नि कलेज पढ्न थालेपछि जस्तै विभिन्न महोत्सवहरूमा मैले चाहिँ आफैले एज ए होस्टको रूपमा काम गर्थेँ।
हजुर
अनि एज ए होस्टको रूपमा कहिलेकाहीँ कलाकार नभएको बेलामा अनि आफैले प्र्याक्टिस गर्थेँ।
हजुर
अनि त्यसपछि थाहा भयो मैले अब क्यारिकेचर पनि मैले बिस्तारै गर्न सक्दो रहेछु भन्ने कुरो त्यहाँबाट थाहा भयो।
हजुर। सब यो त हामीले सुन्यौँ, अरू के के गर्न सक्नुहुन्छ तपाईँले?
अब जस्तै अब पशुपन्छीको आवाज मैले निकाल्छु, जस्तै भैँसीको आवाज निकाल्छु, अनि गाईहरूको आय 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 आय, अब बाख्राको मे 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 मे, जस्तै भेडाको भ्या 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 भ्या, जस्तै अब गाईको हब्बा हब्बा हब्बा, जस्तै अब बिरालोको म्याउ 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 म्याउ।
हजुर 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 हजुर। जस्तो तपाईँले धेरै क्यारिकेचर गर्नुहुँदो रहेछ होइन? कहिलेकाहीँ चाहिँ भनौँ न लाइफमा कसैले फोन गर्दाखेरि कसैको कोही नहुँदाखेरि कसैको क्यारिकेचर गरेर फोन उठाएको त्यस्तो केही छ कि छैन लाइफ?
मैले एकचोटि मेरो आफ्नै गाउँको भाइ आउनुभएको थियो, अनि उहाँले मलाई फोन गर्नुभयो।
हजुर हजुर
अनि म चाहिँ त्यति बेला एउटा बुढी मान्छे बन्नु फोन गरेँ क्या, बुढी मान्छे बोलेर बोलेँ, उसले हेलो दाई भनेको थियो, मैले चाहिँ हजुर को बोल्नुभयो बाबु, कसलाई खोज्नु भएको?
हजुर हजुर।
अनि भाइले चाहिँ मैले भुवन दाईलाई खोजेको भने, ए भुवन नाति भनेको त मेरो आफ्नै नाति हो बाबु। अनि उसलाई थाहा थियो कि मेरो हजुरआमा छैन भन्ने कुरो, हजुरआमा त सानै बित्नु भएको। अनि उसले दङ पऱ्यो, होइन भुवन दाईको हजुरआमा हुनुहुन्न। होइन बाबु म त उसकै हजुरआमा हो नि बाबु, घर बेटी हजुरआमा भनेर झुक्याएको थियो कि एकचोटि मैले।
यो अनि अरू केही यो त झुकाउनु भयो, अब आफ्नो साथीहरूलाई कहिले कलेजमा केही भनेर, अहिले कहिले जनावरको निकालेर तर्साउने टाइपको केही गर्नु?
जस्तै एकचोटि मैले एउटा काठमाडौँको एउटा स्कुलमा मैले बच्चाहरू हिँड्दै थिएँ, स्कुलको बच्चाहरू, अनि पछाडिबाट एउटा बच्चालाई मैले च्याप्प समातेँ, च्याप्प समातेर औ औ औ गरेको, त्यो बच्चा चाहिँ यति तर्स्यो कि उसले अब पछाडि हेर्न छोड्यो कि अगाडि दौडेर भाग्यो कि त्यस्तो कुकुर आयो भनेर।
हजुर हजुर। बिचरा कुकुर आयो भने। जस्तै अब यो त भयो, अरू के के गर्नुहुन्छ?
अनि अरू पनि गर्ने जस्तै नेता क्यारेक्टर, जस्तै माधव कुमार नेपाललाई हामी जोड्न चाहन्छौँ।
हजुर हजुर
आदरणीय जनसमुदाय, वर्तमान परिप्रेक्ष्यमा माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो, नयाँ नेपाल भनेको नयाँ नेपाल हो। वर्तमान परिप्रेक्ष्यमा 21औं शताब्दीमा हेर्नुपर्ने भनेकै इन्ट्रो नेपाल च्यानल हो। इन्ट्रो नेपाल च्यानलका सम्पूर्ण भिडियोहरूलाई सेयर, लाइक र सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर। जस्तो आज त मैले तपाईँलाई हाम्रो इन्ट्रो नेपाललाई नै एकदम प्रचार गरिदिन बोलाएँ जस्तो भइरहेछ दाइ।
अनि पछिल्लो समय मैले अहिले सौगात मल्ल, यो पनि कसैले गरेको छैन, हामी प्रयोग पहिलोचोटि गर्दैछु।
हजुर हजुर हजुर।
दिमाग लगा पास दिमाग, बुद्धि होइन बल होइन, दिमाग लगा पास दिमाग बल होइन। काठमाडौँको हावा लागेछ, तराईको हावा दिइरहेछु, अरे कुन टिभी हेरिरहेछ? अब हेर्ने भनेको इन्ट्रो नेपाल च्यानल हो रे।
यसरी।
हजुर, अरू केही अरू नेताहरू?
अरू जस्तै अहिले खुब्बीको बाउ, जस्तै कक्रोचको बुवा बनेर खेल्नु भएको छ कनक मणि नेपाल।
हजुर हजुर
ए हुइया हुइया के त भन्दा आखिर हो त, आखिर गरेर छाडेछ है, नगर भन्दा भन्दा गरिहालेछ। मैले झन् तँलाई पहिल्यैबाट इन्ट्रो नेपाल हेर भनेको तैँले बिर्सिस् है।
हजुर सर, राघवको, कक्रोचको।
अब उसको अब कक्रोचको अब बलेको बुवा जो छोड्न चाहन्छु,
ए हजुर हजुर।
ए हो हेर्ने नै पो हो, ठिकै छ, हेर्ने भए इन्ट्रो नेपालकै भिडियो हेर, अरू किन हेर्नु पऱ्यो, ठिकै छ। यसरी।
अरूका भनौँ न, अरू पनि हुनुहुन्छ धेरैजना त्यहाँ।
जस्तै माग्ने बुढा मलाई एकदम बेस्ट लाग्छ।
हजुर,
लखट्टमा आज यसो युएन पार्कतिर आएको, आज यति रमाइलो कि यस्तो हरियाली वातावरणमा नानीसँग कुरा गर्न पाइयो खतरा। आज त बान्द्रा पनि आज गएको हेर्नुहोस्, अब घरतिर आज यति रमाइलो भयो कि आज एकदम खुसी छ सबैले। हेर्नुहोस् इन्टर नेपाल च्यानल एकदम माया गर्नुहोस्।
जस्तो भद्रगोलमा एउटा मेन क्यारेक्टरै हुनुहुन्छ पाँडे बुढो भनेर होइन, उहाँको चाहिँ कतिको गर्नुहुन्छ तपाईँले?
पहाडको बात हल्का गर्छु है।
हजुर
मेरी आमै नि खतम भो बलबाट पो होइन बिट्टी, ए के छ हल्ली चेली सन्चो हुनुहुन्छ होइन। अप्पै पाँडे सोल्टी हल्का युन पार्कमा आएको अवस्था हो के बलै सही बोल्यो, सही सही कुरो साङ्जो जिग्री बोरो सही कुरो मैले माने बोरोलाई आज एकदम माने बोरो माने।
हजुर हजुर। यो कहाँबाट भनौँ न, को तपाईँको इन्सपायर, तपाईँ कोबाट इन्सपायर हुनुभयो र क्यारिकेचर गर्न थाल्नुभयो?
मैले चाहिँ प्रायः यो कलेज पढ्दाखेरि नै यो माग्ने बुढाको त्यो क्यारेक्टर एकदम सही लाग्थ्यो, अरूभन्दा नर्मल के।
हजुर
अनि मैले माग्ने बुढाको कहिलेकाहीँ सडक नाटक हुन्थ्यो, अनि माग्ने बुढाकै त्यो एउटा ड्रेसअप भएर अनि त्यो सडक नाटकमा जान्थेँ।
हजुर
त्यति बेला चाहिँ साथीहरूले एकदम राम्रो पोजिटिभ इन्सपायर गर्नुभयो, कतिले कमेन्ट पनि गर्नुभयो। त्यो कमेन्टलाई चाहिँ मैले एज अ पोजिटिभमा लिएर अनि अघि बढ्दैछु।
हजुर हजुर। घरमा के भन्नुहुन्छ, गाउँघरमा के भन्नुहुन्छ तपाईँलाई?
अब सबैले भन्नुहुन्छ ठिकै छ गर्दै गर, अब सफलता पाउन नपाउला फरक कुरो हो, तर गर्दै गयो भने सफलता त मिल्ला नि भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर, सबैजनाले सपोर्ट गर्नुहुन्छ जे होस्।
हजुर पोजिटिभ हुनुहुन्छ एकदमै।
हजुर, पोजिटिभ हुन्छ सबैजना। यो बाहेक अरू एक्टिङमा कतिको रुचि राख्नुहुन्छ तपाईँ?
एक्टिङ पनि मैले प्रायः गर्थेँ सडक नाटकहरूमा।
हजुर
अनि पछिल्लो समय चाहिँ अहिले मैले नेपालको कमैले गरेको जस्तै बलिउडको क्यारेक्टर जस्तै नरेन्द्र मोदीको पनि मैले बिस्तारै गर्दैछु, अनि सलमान खानको, त्यसपछि अनि नाना पाटेकरको चाहिँ नाना पाटेकरको म थोरै गर्छु।
हजुर हजुर। हस् हुन्छ।
अरे क्या है मोहब्बत, घन्टा है मोहब्बत, हलुवा सुरी जेरी पकौडा समोसा है मोहब्बत, लोग कहता है मोहब्बत, हमको पता है क्या है मोहब्बत। पहले इंटर नेपाल चैनल के सब्सक्राइब करो तब पता होता है क्या है मोहब्बत।
हजुर, जस्तो अब के भन्नु त, सलमानको पनि गर्छु भन्नुभयो, सुनौ हामी थोरै सलमानको पनि।
सलमान को ए मैंने एक बार जो कमिटमेंट करा वो तो हम पूरा करने का है, क्योंकि तुम इंटो नेपाल में जाकर सब भिडियो हेर लो यार।
हजुर।
यसरी
शाहरुखको कति कस्तो गर्नुहुन्छ?
शाहरुखको भन्दा नि मैले शक्ति कपुर गर्छु।
ए हजुर,
जस्तै ओए ढक्क चिका ढक्क चिका ओए ढक्क चिका ढक्क चिका ओए इन्टो नेपाल की भिडियो हेर लो यार।
जस्तो अब शक्ति कपुरको गरेपछि त गोविन्दको त पक्कै पनि गर्नुहुन्छ नै होला हजुरले।
गोविन्दको जस्तै ए हम इतना खुश हूँ आज, इतना खुश हूँ, यूनियन पार्क में आया हूँ आज, इंटो नेपाल के साथ में बड़ा बातचीत कर रहा हूँ।
हजुर, जस्तो अब मिडियामै तपाईँको पहिलोपटक हाम्रै च्यानलबाट इन्टरभ्यू हो कि कस्तो के हो?
मैले अन्त पनि दिएको थिएँ, तर अन्तभन्दा आज यहाँ अलिकति इन्भाइरोमेन्टले गर्दाखेरि पनि होला एकदमै खुसी लागेको छ मलाई, एकदमै इनर्जी आएको छ एउटा।
हजुर, यत्रो धेरै क्यारिकेचर गर्नुहुँदो रहेछ, यति धेरै ट्यालेन्टेड हुनुहुँदो रहेछ हजुर। गीत पनि गाउनुहुन्छ कि के गर्नुहुन्छ?
गीत त मैले त्यति प्रायः गाउँदिनँ, आज घाँटीले पनि साथ दिएको छैन, बरु एक दुईवटा क्यारिकेचरै गर्नु होला बरु।
हजुर हुन्छ, गर्नुहोस् न।
जस्तै प्रचण्डजीलाई जोड्छु म थोरै।
हजुर
म निश्चित रूपमै सधैँ कलाकारको मात्रै इन्टरभ्यू हुने गर्थ्यो विभिन्न च्यानलहरूमा, तर आज मलाई निकै खुसी लागेको छ, मैले आज चान्स पाएको छु, मैले पनि केही कुरा बोल्नको लागि इन्टो नेपाल च्यानलले मलाई यो अवसर दिएको छ। एकदम राम्रो चान्स भएकाले म सम्पूर्ण इन्टो नेपाल परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र इन्टो नेपालको उत्तरोत्तर प्रगतिको पनि मैले शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
हजुर, अरू बाँकी छ कुनै?
नरेन्द्र मोदी।
हजुर हजुर।
मित्रों, नेपाल और भारत के संबंध चेली और बेटी के है, रोटी और बेटी के है। मित्रों, केपी ओली तो हमारे भैया है, वो हम उसके दादा है। मित्रों, नेपाल में जितनी समस्या होती है उसके लिए भारत हर वक्त तैयार है। मित्रों, आज नेपाल में सबसे बढ़िया इंट्रो नेपाल चैनल के सब्सक्राइब कर लो, तब तुमको पता होता कि भारत की नेपाल की मोहब्बत कितना है।
हजुर, एकदमै धेरै ट्यालेन्टेड हुनुहुन्छ दाइ, तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको फ्युचर अझै राम्रो होस् होइन, caricature अझै राम्रो गर्दै जानु होला, अझै इन्टरभ्यू लिँदै जान पाऊँ हामीले पनि होइन।
हुन्छ, thank you, thank you हजुर, thank you हजुरलाई पनि।
अन्त्यमा के भन्न चाहनुहुन्छ सबैजनालाई?
अन्त्यमा अब मैले सिक्दैछु, अब दर्शक धेरै घरदेशबाट पनि परदेशबाट धेरै दर्शकहरूले हेर्नुहुन्छ इन्ट्रो नेपाल।
हजुर
मैले सिक्दैछु, म सिक्ने क्रममा छु। तपाईँहरूको त्यो कमेन्टको मलाई खाँचो छ, किनभने तपाईँहरूको कमेन्टलाई नै मैले एज अ पोजिटिभमा लिएर मैले अझ सुधार्ने मौका पाउँछु। मलाई त्यो सुधार्ने मौका दिनुहोस्, कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। त्यस कारण अन्त्यमा इन्ट्रो नेपाललाई एकदम माया गर्नुहोस्। स्वदेशबाट विदेशबाट इन्ट्रो नेपालका सम्पूर्ण भिडियोलाई लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अझ सक्नुहुन्छ भने सबभन्दा राम्रो त इन्ट्रो नेपाल च्यानललाई सब्सक्राइब गर्नु।
हजुर, त्यो त पक्कै पनि गर्नुहुन्छ नै होला हजुरको यो क्यारेक्टर देखेर।
लास्टमा अनि माग्ने बुढाको गीत गाउँदै म बिदा हुन चाहन्छु।
हस् हुन्छ,
एक मानेमा के छ के छ, दुई मानेमा दही छ, एक मानेमा के छ के छ, दुई मानेमा दही छ, अरू च्यानल भन्दा त इन्ट्रो च्यानल बहुत सही छ। हल्का रमाइलो। हस्, धन्यवाद।
हस्।